नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। यो टोक्ला चियाको प्रस्तुति हो र मसँग बिहान बिहान मेरी सहप्रस्तोता सरिता श्री गेवाली पनि आइसक्नु भएको छ। Sarita, good morning, welcome.
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल यहाँहरू सबैजनालाई। आज बिहान सूर्योदय 6:21 भएको थियो भने सूर्यास्त साँझ 5:05 हुनेछ। हामीले 6 बजे 7 बजे भन्दा भन्दै अहिले 5:05 हुन थालिसकेको छ, दिन छोटिसकेको छ। त्यस्तै गरेर जाडो चिसो चिसो पनि बढिसकेको छ। आजको वेदर के कस्तो छ आशिष?
आजको वेदर पनि हिजो अस्ति जस्तै अलिअलि बदली सहितको दिन र चिसो चिसो छ सरिता। आज अलिकति बिहान जाडो फिल गर्यो होला तिमीले। आज बिहान मिनिमम चाहिँ हाम्रो 10 डिग्री थियो भने अहिले बिहान अबाउट 13 डिग्री आएको छ र दिउँसो पनि म्याक्सिमम 20 डिग्री सेन्टिग्रेड हुन्छ। भनेपछि समग्रमा आज अलिक चिसो चिसो नै दिन हुन्छ, अलिकति घाम केही लाग्ने केही बादल, तर समग्रमा बादल सहितको चिसो दिन। यो यसो हेर्दाखेरि हाम्रो नेपाल अधिराज्यभरि नै यस्तै मौसम छ। केही भागहरूमा चाहिँ माथिल्लो भागहरूमा चाहिँ अलिअलि यो बादलको कभरले गर्दाखेरि अलिअलि हिउँ पर्ने हुन थालेको छ भने अरू तल चाहिँ अलि चिसो बढ्ने क्रम जारी छ। एक दुई दिन अझै पनि यो घमाइलो दिन नदेखेर हामीले बदलीसहितको दिन चाहिँ हामीले हेर्नुपर्छ।
ओके, त्यस्तै गरेर आज बाला चतुर्दशी पनि हो। मन्दिरमा राति बसेर भोलिपल्ट बिहान आज सतबीज छर्ने, सातवटा बिउहरू छर्ने दिन पनि हो। सबै आज मन्दिरमा, विशेष गरेर अब काठमाडौँको कुरा गर्नु पर्दाखेरि पशुपति, त्यस्तै गरेर विभिन्न मन्दिरहरूमा आज भक्तालुहरूको एकदम घुइँचो, सतबीज छर्नको लागि घुइँचो पनि छ।
यो त एकदम इन्ट्रेस्टिङ रहेछ सरिता, किनभने मैले पनि यसो पढिरहेको थिएँ, यो सतबीजमा 7वटा बीज छ, तिमीले कण्ठ त पारेन होला तिमीलाई म तर यो इन्ट्रेस्टिङ हाम्रो नयाँ मतलब हरेक कुराको पछाडि केही न केही जोडेको हुन्छ र यो पनि हाम्रो कल्चर कतिको डाइभर्स छ, कति युनिक छ भन्ने कुरा यसले पनि देखाउँछ।
हो, होइन, मलाई थाहा थियो, थाहा थियो मलाई।
र सरिता, त्यसको साथसाथै आज फेरि अर्को एउटा महत्त्वपूर्ण दिन, होइन, अङ्ग्रेजीमा भन्दाखेरि International Day for Elimination of Violence Against Women, महिला विरुद्ध भएको हिंसा अन्त्य गर्ने दिन भनेर हामीले यो आजको दिनलाई मान्छौँ, नोभेम्बर 25 होइन। र यो पनि संसारभरि नै यसपालि एकदमै अति उत्साहको साथ र यसलाई एकदम महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ र आउँदो 16 दिनसम्म विभिन्न कार्यक्रमहरू हुन्छ र यो अन्त्य चाहिँ ठ्याक्क इन्टरनेसनल ह्युमन राइट्स डेमा चाहिँ एन्ड हुँदो रहेछ।
र यसोसँग सम्बन्धित आज हामीसँग अतिथि हुनुहुन्छ, उहाँलाई हामीले निम्त्याउने छौँ। यहाँहरूसँग हामी फर्केर आउँदा हाम्रो अतिथि आउनुहुनेछ, तर अहिलेलाई भने हामी आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ।
यी थिए आजका कार्यक्रमहरू र अरू सबै कार्यक्रम त रमाइलो छँदैछन्, तर आज विशेष गरी बेलुका 9 बजे फायर साइड हेर्न नछुटाउनु होला, किनभने आज विशेष कार्यक्रम हुनेछ। म यतिभन्दा बढी हुँदैन र यति भन्दै म आजको हाम्रो अतिथिलाई पनि welcome गर्छु। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा इन्दु तुलाधर। उहाँ चाहिँ एडभोकेट र पोलिसी एनालिस्ट हुनुहुन्छ र महिला र बालबालिका सम्बन्धी कानुनको चाहिँ विज्ञ पनि हुनुहुन्छ। इन्दुजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
नमस्कार।
इन्दुजी, आजदेखि महिला हिंसा अन्त्यका लागि यो 16 दिने अभियान सुरु भएको छ।
हजुर हजुर,
हाम्रो के के छन् यी अभियानमा, के के पर्छन् र कसरी के छ हाम्रो प्लानिङ?
हाम्रो भनेको हाम्रो मुलुकको प्लानिङ कि?
हाम्रो मुलुकको।
हजुर, यो 16 दिने जुन अभियान छ आजदेखि सुरु भएको छ र यो डिसेम्बर 10सम्म, डिसेम्बर 10सम्म यो रहन्छ। र अब म सरकारी प्रतिनिधि त होइन, तर अब नेपाल सरकारले चाहिँ नेपाल सरकार, नागरिक समाज होइन, अन्तर्राष्ट्रिय दातृ निकायहरू, यी सबैले चाहिँ अब यो 16 दिने अभियानलाई विशेष महत्त्वका साथ हेर्दै आएको छ र यो वर्ष पनि उहाँहरूले त्यो किसिमको योजनाहरू, कार्यक्रमहरू तर्जुमा गर्नुभएको छ। जस्तो नेपाल सरकारको कुरा गर्नुहुन्छ भने नेपाल सरकारले 2076 को निमित्त चाहिँ अब भनौँ न एउटा लैङ्गिक हिंसा निवारणको लागि एउटा वर्ष घोषणा गरेर उहाँहरूले चाहिँ एउटा कार्ययोजना नै तर्जुमा गर्नुभएको छ र यसमा मन्त्रीज्यू, सचिवज्यू, सिङ्गो अब मुलुक नै विभिन्न मुलुकका विभिन्न निकायहरू विभिन्न स्थानहरूमा गएर उहाँहरूले चाहिँ एउटा जागरण अभियान चलाइराख्नु भएको छ र उहाँहरूले थुप्रै अरू कार्यक्रमहरू घोषणा गर्नुभएको छ। त्यस्तै गरी अब मैले थाहा पाएसम्म हैन, अब नागरिक अधिकार कर्मीहरू, महिला अधिकार कर्मीहरू, अब उहाँहरू पनि एकदमै जुझारु ढङ्गले यो सवाललाई चाहिँ उठाउनुपर्छ भनेर चाहिँ उठाइराख्नु भएको मैले देखिरहेको छु र विभिन्न सङ्घ संस्थाहरूले सामूहिक रूपमा आफ्नो संस्थागत रूपमा नागरिक समाजले यो कार्यक्रमहरू अगाडि ल्याइरहेको छ र प्रदेश सरकारहरूले पनि हैन थुप्रै किसिमले कार्यक्रमहरू घोषणा गरिरहेको चाहिँ मैले पाएको छु हैन। यसले चाहिँ एउटा सकारात्मक ढङ्गले चाहिँ लैङ्गिक हिंसा हाम्रो देशको चाहिँ एउटा मुख्य सवाल हो, किनभने महिलाहरूको बीचको जुन असमानताहरू छ, जुन विभेदहरू छ, त्यो विभेदहरूको चाहिँ एउटा कारणले गर्दाखेरि चाहिँ लैङ्गिक हिंसा भइरहेको छ र जबसम्म लैङ्गिक हिंसालाई निवारण गर्न सक्दैन, लैङ्गिक हिंसालाई सम्बोधन गर्न सकिँदैन, तबसम्म मुलुकको समृद्धि सम्भव छैन, मुलुकको विकास सम्भव छैन भन्ने कुरालाई नै यसले मूल मन्त्रको रूपमा ल्याएको छ। र नेपाल सरकारले चाहिँ यसपालि जुन युएनले जुन नारा तय गरेको छ यो वर्षको चाहिँ लैङ्गिक हिंसा निवारणको लागि चाहिँ generation equality and stand against rape भनेर जुन अब हामीले चाहिँ अब पुस्ता समानता र हामीले चाहिँ के भन्यौँ भन्दाखेरि बलात्कार विरुद्धको ऐक्यबद्धता भनेर चाहिँ हामीले त्यो नारा हाम्रो राज्यले त्यो तय गरेको छ। सायद अब विश्वव्यापी रूपमा नै भनौँ न लैङ्गिक हिंसा, त्यसमाथि पनि महिला विरुद्ध हुने यौन हिंसाले जुन किसिमको एउटा विकराल रूपहरू लिइरहेको छ, विभिन्न तथ्याङ्कहरूले त्यो देखाइरहेको अवस्था छ, जसले गर्दाखेरि पनि यो चाहिँ जुन नारा छ त्यो समय सापेक्ष पनि छ भन्ने चाहिँ मलाई लागेको छ। अब नेपालमा पनि अब हामीले भनौँ न बलात्कारकै कुराहरू गर्दाखेरि पत्र पत्रिकादेखि लिएर अब नेपाल सरकारको नेपाल प्रहरी जुन छ, नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दाखेरि पनि यो अवस्था चाहिँ एउटा इन्क्रिजिङ ट्रेन्डमा छ हैन। त्यसले गर्दाखेरि पनि यो नारा चाहिँ हाम्रो देशको लागि अझ सापेक्षिक छ कि भन्ने पनि मलाई लागेको छ। हजुर
इन्दुजीले एकदम राम्रो डिस्क्रिप्टिभ कुरा भन्नुभयो, तर फेरि त्यसमा प्रश्न पनि फेरि के उठ्छ भने हामी नारा राम्रो दिन्छौँ, कार्यक्रम राम्रो गर्छौँ, यसमा फन्डिङ पनि आउँछ, गभर्मेन्टले एक्टिभिटीहरू पनि देखाउँछ, तर जब रिजल्टको कुरा गर्छौँ त्यो रिजल्ट हेर्दाखेरि चाहिँ फेरि पनि राज्य नै यसमा उदासीन, हामीसँग भएको प्रहरी संयन्त्र नै हामीसँग विक र यो घटना बढ्दो क्रम अझै पनि पीडितहरूलाई चाहिँ उनले पाउनुपर्ने न्याय नपाउने, यसको इम्प्लिमेन्टेसनमा हामी कहाँ चुक्यौँ?
हजुर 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 हजुर। अब भनौँ न नेपालको कुरा गर्दाखेरि चाहिँ हामीले हाम्रो संविधानलाई नै हामीले पहिलो अब एउटा प्रतिबद्धताको डकुमेन्ट के हो त नेपालमा महिला हिंसा अन्त्यको लागि भन्ने कुरा गर्दाखेरि हामीले हाम्रो संविधानलाई हामीले हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो संविधान वास्तवमै महिला हिंसाको कुरा गर्दाखेरि एकदमै एउटा नमुना संविधानको रूपमा हामी लिन सक्छौँ, किनभने नेपालको संविधानको धारा 38 ले महिला विरुद्ध हुने हिंसा चाहिँ महिलाहरू को चाहिँ एउटा मौलिक हक हो, उनीहरू हिंसामुक्त भएर बाँच्न पाउने चाहिँ उनीहरूको चाहिँ अधिकार हो, यो चाहिँ मौलिक हक हो भन्ने कुरा चाहिँ संविधानले नै सुनिश्चित गरिदिएको अवस्था छ। त्यसपछि नेपाल सरकारले चाहिँ भनौँ न विशेष गरी सङ्घीय पार्लियामेन्ट हैन, हाम्रो त अब अहिले त नेपाल तीन तहमा गएको छ, सङ्घीय पार्लियामेन्टले संसदले चाहिँ विभिन्न विशेष ऐनहरू चाहिँ महिला विरुद्धको हिंसा सम्बोधन गर्न ल्याएको छ। तर हजुरले भन्नुभए जस्तै हैन, अब यसले चाहिँ वास्तवमा हाम्रो कानुनले चाहिँ तीनटा पर्सपेक्टिभबाट चाहिँ लैङ्गिक हिंसालाई सम्बोधन गर्न खोजेको अवस्था छ। एउटा चाहिँ लैङ्गिक हिंसामा पीडितहरूलाई चाहिँ एउटा न्याय दिनको लागि चाहिँ पीडितहरूलाई न्याय दिनको लागि विभिन्न संयन्त्रहरूको परिकल्पना गरेको छ। त्यस्तै गरी पीडकलाई सजाय दिने कुरा हैन, त्यसपछि आएर चाहिँ पीडितलाई चाहिँ एउटा पुनर्स्थापना गर्ने र पीडितलाई क्षतिपूर्ति दिने व्यवस्था सहितको कानुनहरू चाहिँ ल्याएको अवस्था छ। तर सवाल कहाँनिर छ त भन्दाखेरि अब यो मुलुक सङ्घीयतामा गइसकेपछि एक किसिमले चाहिँ हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। विभिन्न संयन्त्रहरू कानुन बमोजिम बनाउनु पर्ने जुन संयन्त्रहरू छ त्यो बनिसकेको छैन। जस्तो हामी कहाँ प्रहरी छ, अदालत छ, महान्यायाधिवक्ताको कार्यालय छ हैन, नेपाल सरकार छ योजनाहरू बनाउनको लागि, त्यो सबै संयन्त्रहरू भनेको त्यो चाहिँ एउटा पर्मानेन्ट संयन्त्रहरू हो। तर हाम्रो चाहिँ विशेष संयन्त्रहरूको आवश्यकता चाहिँ हाम्रो ऐनहरूले देखाएको छ।
जस्तै अब भनौँ न, मैले एउटा सामान्य एउटा उदाहरण मात्र दिन खोजेको चाहिँ के हो भन्दाखेरि यी लैङ्गिक हिंसा सम्बोधन गर्न हामीले तिनवटा अप्रोचलाई हामीले लिनुपर्छ र नेपाल सरकारले पनि त्यो अप्रोचलाई अगाडि सारेको छ। एउटा प्रिभेन्सनको, रोकथाम नै गर्ने, हिंसा नै कसरी हुन नदिने भन्ने एउटा कुरा, एउटा चाहिँ हिंसा भइसकेपछि हिंसा त अब समाजमा हामी रहन्जेल त अब न्यूनीकरण हुन्छ, हिंसाको अन्त्य त हुँदैन, तर भइसकेपछि सम्बोधन कसरी गर्ने त, पीडितलाई अझ पीडित हुन नदिनको लागि चाहिँ के कस्तो किसिमको सेवा उसलाई प्रदान गर्ने त भन्ने एउटा अर्को कुराहरू हुन्छ भने तेस्रो कुरा चाहिँ अब प्रमोसनको कुराहरू, हामीले यी कुराहरूलाई चाहिँ कसरी वाइडर जनसमुदायमा लगेर एउटा चेतना अभिवृद्धि गर्ने त भन्ने कुराहरू हुन्छ। यो तिनटै अवधारणा, त्यो तिनटै अप्रोचलाई चाहिँ नेपाल गभर्मेन्टले आफ्नो कार्ययोजना, आफ्नो कानुनहरू मार्फत अगाडि ल्याएको अवस्था छ। तर अब संयन्त्र बनाउने कुरामा जस्तो कि कानुनले के भन्यो भन्दाखेरि चाहिँ यी पीडितहरूलाई चाहिँ पीडित भइसकेपछि, लैङ्गिक हिंसाबाट पीडितहरूलाई चाहिँ पीडित भइसकेपछि चाहिँ उनीहरूको आवश्यकताहरूलाई सम्बोधन गर्न चाहिँ एउटा कोषको परिकल्पना गरेको छ। अनि त्यो कोष चाहिँ सञ्चालन गर्ने कार्यविधिहरू अहिलेसम्म निर्माण भएको छैन, त्यो कोषहरू स्थापना भएको छैन। जबसम्म त्यो कोषहरू स्थापना हुँदैन, त्यो कोष स्थापना भइसकेपछि मात्र तपाईँको सेल्टर होमहरू बन्ने, हैन, सेवा केन्द्रहरू खुल्ने, पुनर्स्थापना केन्द्रहरू खुल्ने, अनि त्यो पुनर्स्थापना केन्द्र र सेवा केन्द्रहरू मार्फत चाहिँ तपाईँको सेवाहरू प्रवाह गर्ने भन्ने नेपाल सरकारले त्यो किसिमको भनौँ न मोडालिटी चाहिँ अडप्ट गरेको अवस्था हो। तर ती कुराहरू चाहिँ हाम्रो यो सङ्क्रमणकालीन अवस्था भएको कारणले गर्दाखेरि अब बल्ल कानुनहरू संशोधन गर्ने, कार्यविधिहरू संशोधन गर्ने प्रक्रियामा चाहिँ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लागिरहेको अवस्था चाहिँ मैले थाहा पाएको छु, होइन। प्रगति भइरहेको छ, तर जुन ठाउँमा गएर चाहिँ सेवा प्रवाह गर्ने ठाउँ जुन छ त्यहाँ चाहिँ त्यो भइरहेको छैन। अब स्थानीय निकायको कुराहरू गर्दा, प्रदेश तहको कुरा गर्दा, भर्खरै मैले यो विषयमा अनुसन्धान पनि गर्दैछु, मेरो रिपोर्ट आइसकेको छैन, तर मैले चाहिँ फिल्ड गएर आइसकेपछि मैले के पाएँ भन्दा म प्रदेश नम्बर 2 मा गएँ, प्रदेश नम्बर 1 मा गएँ र प्रदेश नम्बर 7 मा जाँदाखेरि यी कानुनी प्रावधानहरूको बारेमा चाहिँ प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने विषयमा उहाँहरूलाई त्यो जानकारी नै पाएको मैले पाइनँ, होइन। अब यो किसिमको अवस्थाहरू चाहिँ भएको कारणले गर्दा सायद हामीले चाहिँ भनौँ न यी चुनौतीहरू अझसम्म पनि हामी कहाँ छ र त्यसले गर्दाखेरि प्रभावकारी सेवा हामीले दिन सकिरहेको अवस्था छैन। एकातिर यो कुरा छ, अर्कोतिर हामीले लैङ्गिक हिंसाको मूल कारण के हो त भन्ने कुरालाई पनि हामीले खोतलेर हेर्नुपर्छ जस्तो लाग्छ। अनि लैङ्गिक हिंसाको मूल कारण भनेको चाहिँ हामीले महिला र पुरुष बीचको असमानताको खादल एकदमै ज्यादा छ, विभेदहरू एकदमै छ र विभेद नै यसको चाहिँ मूल कारण हो भनेर हामी भन्छौँ। विशेष गरी अन्तर्राष्ट्रिय अब स्तरमा महिलावादीहरू, होइन, नेपालका पनि महिलावादीहरू र महिला अधिकार कर्मीहरूले चाहिँ यसको मूल जड हो भनेको चाहिँ पितृसत्ता र पितृसत्तात्मक समाजले निर्माण गरेको जुन एउटा सांस्कृतिक, सामाजिक, राजनीतिक जुन इन्स्टिट्युसनहरू छ, त्यो इन्स्टिट्युसनहरूले जन्माएको जुन विभेद र असमानता छ, होइन, त्यो असमानतालाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू गर्छ। तर त्यो असमानताको कुराहरू गरिराख्दाखेरि हामीले अहिलेको अब समग्रमा मैले सकारात्मक कुरा त नेपाल सरकारको गरेँ, तर त्यो गर्दै गर्दाखेरिको अवस्थामा पनि हामीले चेतनाको कुराहरू गर्दाखेरि चाहिँ लैङ्गिक हिंसा गर्नु हुँदैन, कानुनमा यो यो छ भन्नु पर्याप्त छैन। लैङ्गिक हिंसा नगर्नको लागि प्रिकन्डिसन्सहरू के हो त, होइन, भनेपछि समानतालाई हामीले सुनिश्चित कसरी गर्ने त, हैन। अब यो कुराहरूमा चाहिँ भनौँ न हामीले यो कुरालाई अर्थसँग जोड्नुपर्छ होला, यो कुरालाई हामीले सामाजिक रूपान्तरणसँग जोड्नुपर्छ होला, यो कुरालाई हामीले राजनीतिक रूपान्तरणसँग जोड्नुपर्छ होला, हैन। अब कानुनी राज्यको कुराहरू गरिराख्दाखेरि हामीले कानुनी राज्य गुड गभर्नेन्ससँग पनि यो कुराहरू लिङ्क हुन्छ होला। जस्तो यहाँले इङ्गित गर्न खोजिराख्नु भएको कुरा जस्तो भनौँ न किन चाहिँ पीडितहरूले न्याय पाएको महसुस गर्दैन भन्ने कुराको मूलभूत कुरा नै कहाँनिर जोडिन्छ त भन्दाखेरि हाम्रो न्याय प्रणालीमा रहेको चाहिँ सुशासनको सवालहरू भयो, हैन। हाम्रो कानुनी राज्यको कुराहरू गर्दाखेरि हामी समानताको कुराहरू गरिरहेछौँ, संविधानले समानताको कुराहरू गरिरहेको छ। अब अहिले भर्खरै पनि मन्त्री परिषद पुनर्गठन भएको अवस्था छ, हैन। पुनर्गठन हुँदाखेरि कानुनले संविधानले त 33% महिला त राज्यको हरेक निकायमा हुनुपर्छ भन्ने कुरा त उसको मौलिक हो, हक हो भन्ने कुरा त कानुनले सुनिश्चित गरे। तर यो देशको मन्त्री परिषद पुनर्गठन गर्दा यो देशको प्रधानमन्त्रीले के गर्छ त भन्दाखेरि दुईजना मात्र मन्त्री परिषदमा महिलाहरू राख्छन्, हैन। भनेको त्यो भनेको चाहिँ 25 जनामा 2 जना भनेको लगभग कति 8% हुन्छ, हैन। जबकि 33 महिलाहरूको हकमा भन्ने हो भने त 50% हुनुपर्छ, किनभने समानुपातिक सहभागिता महिलाको मौलिक हक हो भनेर भनिसकेपछि 50%। अब हामीले के हेऱ्यौँ भन्दाखेरि महिलाहरू सक्षम छैन, महिलाहरू पार्टीमा छैन, महिलाहरू यो छैन भन्ने कुराहरू गऱ्यौँ र हामीले महिला लाने कुराको पर्सपेक्टिभबाट मात्र हामीले विश्लेषण गऱ्यौँ। हामीले के पर्सपेक्टिभबाट विश्लेषण गरेनौँ भन्दाखेरि यो त संविधानको उल्लङ्घन भइरहेको छ, संवैधानिक सर्वोच्चतालाई नेपालको प्रधानमन्त्रीले धज्जी उडाइरहेको अवस्था छ, यो चाहिँ रुल अफ लको सवाल हो, गभर्नेन्सको सवाल हो भन्ने कुराको पर्सपेक्टिभबाट हामीले एनालिसिस गरेनौँ। हेर्नुहोस्, यो त 33% महिला नपुग्नु, यी सबै कुराहरू चाहिँ हाम्रो लागि चुनौती हो। र मैले चाहिँ के भन्छु भन्दाखेरि हो, प्रहरी छ, अदालत छ, सरकारी वकिलको निकायहरू छ, नेपालका मन्त्रालयहरू छ, अझ प्रदेश सरकारहरूले चाहिँ आफ्नो किसिमले एउटा उत्साहित भएर आफ्नो किसिमको कार्ययोजनाहरू बनाइरहेको अवस्था छ। तर जबसम्म उहाँहरूले कन्स्टिट्युसन भ्यालुज, नर्म्स, मूल्य मान्यता होइन, संविधानवादका आधारभूत मान्यताहरूलाई चाहिँ आत्मसात गर्नको लागि चुक्नुहुन्छ नि, समानता प्रवर्धन हुँदैन। समृद्धि भन्ने कुरा त्यसै आउने कुरा होइन कि हाम्रो प्रतिबद्धताको कुराहरू हो नि। हाम्रो भनिराख्दाखेरि प्रत्येक नागरिक, हामी नागरिकहरूमा पनि त्यो समस्या छ, हामीलाई पनि कानुनको उल्लङ्घन गरेर अगाडि बढ्न पाउँदाखेरि चाहिँ मसँग शक्ति छ, मसँग चाहिँ म इन्फ्लुएन्स गर्न सक्छु भन्ने फिलिङ्सहरू हामीसँग छ। त्यसले गर्दाखेरि तपाईँहरू हेर्नुहोस् होइन, अहिले म यो सिदाको रिपोर्ट नेपालले अहिले चाहिँ अब सबमिट गर्नुपर्ने छ, त्यसको लागि कम्प्लिमेन्ट्री रिपोर्टहरू पनि अब सिभिल सोसाइटीले बनाइरहेको अवस्था छ। त्यो कन्सल्टेसन्समा जाँदाखेरिको अवस्थामा पनि हामीले के पायौँ भन्दाखेरि एकदमै धेरै राजनैतिक प्रभाव हुन्छ, त्यसकारण पुलिसहरूले कामै राम्रोसँग गर्न सकिरहेको अवस्था छैन भन्ने कुराहरू आउँछ। राजनीतिक प्रभाव कसले दिन्छ त भन्दाखेरि जो पर्पिट्रेटर छ त्यो पर्पिट्रेटर त नागरिक हुने, अनि ऊ वरिपरिका राजनीतिक दलहरू होइन, यहाँको भनौँ न केपी ओलीले दबाब दिने होइन, तर त्यहाँका अब राजनीतिक कार्यकर्ताहरू हुने, उहाँहरूले त्यो किसिमको कुराहरू गरिरहेको छ भने त्यो कुराहरूलाई हामीले कसरी सम्बोधन गर्ने, यी यावत कुराहरू चाहिँ जोडिन्छ जस्तो मलाई लाग्छ।
इन्दुजी, आज त International Day of Elimination Against Women Violence पनि हो।
हजुर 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 हजुर।
यो इन्टरनेसनली नै जाउँ है, यहाँले हाम्रो देशको प्रब्लम त राख्नुभयो, सबै हुँदा हुँदै पनि अब कति कुराले भएन भनेर, तर एकदमै विकसित राष्ट्रहरू जहाँ वुमेनको पार्टिसिपेसन पनि सबै हुँदा हुँदै पनि यो वुमेन भाइलेन्स त अझै पनि व्यापक रूपमा पनि छ। त्यही भएर कहीँ कतै मलाई प्रश्न चाहिँ सबै कुरा पर्फेक्ट भएर पनि these things are coming out भन्ने चाहिँ एउटा छ कि। सो अवेरनेस फैलाउने आफ्नो ठाउँमा छ, तर त्यसले गर्दा अलिकति न्यूनीकरणतिर चाहिँ नगएको चाहिँ कति देख्छु पनि कि म।
त्यही भएर म भन्दैछु, अवेरनेस मात्र पर्याप्त छैन। अवेरनेस भनेको हिंसा नगर्नु भन्ने कुरा मात्र पर्याप्त छैन। यहाँले जुन मुलुक विकसित मुलुक भनेर भनिराख्नु भएको छ, नाम टिप्नु भएको छैन, तर अब युएसए नै भनौँ, युरोपियन पश्चिमा मुलुकहरू नै भनौँ, त्यहाँ पनि भायोलेन्स अगेन्स्ट वुमेनको इस्युज एउटा मेजर इस्युजको रूपमा आएको छ होइन, त्यो कुरा छ। त्यसको मूल जड कहाँनिर छ त भन्दाखेरि फेरि पनि हामी कुरा गर्छौँ पितृसत्तात्मक जुन किसिमको सोच चिन्तनको कुराहरू चाहिँ विचार र प्रणालीको रूपमा ती मुलुकहरूमा पनि अझैसम्म जीवित छ हैन। त्यो मुलुकमा पनि हजुरको त्यो मुलुकमा र हाम्रो मैले भनौँ न अब ती मुलुकका महिलाहरूसँग लिडरसिपसँग पनि अब कुराकानी गर्ने अवसर त मैले पाएको छु होइन। त्यो कुराकानी गर्दाखेरि उहाँहरूको चाहिँ अब हामी जस्तो सामान्य मान्छेहरूले हेर्दाखेरि चाहिँ उहाँहरूको भौतिक सुख सुविधा हाम्रोभन्दा बेटर छ। अनि त्यस कारणले उहाँहरू हामीलाई के देख्नुहुन्छ त भन्दाखेरि नेपाल जस्तो देशहरू तिमीहरू पोर छ, पोर भएको कारणले गर्दाखेरि यो किसिमको कुराहरू आइरहेको छ भन्ने कुराहरू गर्नुहुन्छ। तर मैले उहाँहरूलाई क्वेसन गर्छु कि तपाईँहरूका माइक्रोवेभ होला, हामी कहाँ दाउरा छ, तर माइक्रोवेभमा पकाउने जुन कुराको सोच र चिन्तन लैङ्गिक भूमिका त फेरि महिलाकै छ नि तपाईँहरूको समाजमा पनि, हाम्रो समाजमा पनि दाउरा कलेक्सन गर्नेदेखि लिएर होइन खाना पकाउने काम पनि महिलालाई छ। भनेपछि तपाईँहरू ग्यासमा पकाउनुहुन्छ, तपाईँहरू उ गर्नुहुन्छ, तर हामी दाउरामा पकाउला अथवा अरू कुरामा स्टोभमा पकाउला अथवा अब सहरी क्षेत्रमा हामी पनि ग्यासमा पकाउला। अनि सहरी क्षेत्रका महिलाहरूले देख्छ, ग्रामीण क्षेत्रका महिलाहरूलाई चाहिँ दुःख छ। तर भूमिकाको हिसाबले हेर्दाखेरि भूमिका परिवर्तन भएको छैन नि, हेर्नुहोस् त होइन। खाना पकाउने काम त्यहाँका महिलाकै जिम्मेवारी छ, बच्चा हेर्ने काम त्यहाँको महिलाकै जिम्मेवारी छ, अनि यहाँ पनि हाम्रो जिम्मेवारी त त्यही हो। तर हामी कहाँ चाहिँ भौतिक विकास त्यो लेभलमा नपुगेको कारणले उहाँहरूलाई हामी दुःखी देख्छौँ अनि हामी चाहिँ उहाँहरूलाई चाहिँ सुखी देख्छौँ। तर लैङ्गिक भूमिकामा केही परिवर्तन आएको छैन। लैङ्गिक भूमिकामा परिवर्तन नआएको कुरा त राजनीतिक हिसाबले पनि उहाँहरू पछाडि नै छ अहिले पनि हैन। खालि हामीले भौतिक हिसाबमा चाहिँ उहाँहरूले अलि सुख सुविधा पाउनु भएको छ, हामीले पाएको छैन, किनभने हाम्रो भौतिक समृद्धि भएको छैन हैन। यो कुराहरू, त्यसकारण पितृसत्ताको प्रभाव सबैतिर छ। त्यो कुरालाई च्यालेन्ज ग्लोबली भनौँ न हामी महिलाहरूले गर्न खोजिरहेका छौँ, गर्दै आएका छौँ, शताब्दीौँदेखि त्यो गर्दै आएका छौँ।
र यसैको एउटा परिणाम चाहिँ तपाईँको यो 16 दिने अभियान पनि हो। यो 16 दिने अभियान कुनै सरकारी निकायले ल्याएको होइन, होइन? अन्तर्राष्ट्रिय रूपमा नै हेर्ने हो भने 1960को दशकमा 3जना महिलाहरूलाई चाहिँ डोमिनिकन रिपब्लिकन, होइन, त्यो त्यहाँको सरकारले चाहिँ 3जना महिलाहरूलाई चाहिँ राजनैतिक एक्टिभिजम गरेको आधारमा उहाँहरूलाई मारियो। मारिसकेपछि 1960मा त्यो घटना भयो। 1960मा त्यो घटना भइसकेपछि तपाईँको हेर्नुहोस् है, त्यो घटनालाई सिम्बोलिक रूपमा चाहिँ महिला विरुद्धको हिंसा को अभियानको रूपमा युएन वुमेनले मनाउने डिसिजन चाहिँ यो 1999मा आएर गर्यो, होइन? त्योभन्दा अगाडि तपाईँको नागरिक समाजले चाहिँ तपाईँको 1991मा चाहिँ नागरिक समाजले त्यो कुराको सुरुवात गर्यो, होइन? विश्वव्यापी रूपमा नै मैले त्यो संस्थाको नाम बिर्सेँ, 8वटा अर्गनाइजेसनहरूले चाहिँ एउटा अभियान चलायो। त्यो अभियानलाई चाहिँ पछि युएन वुमेनले चाहिँ ओन गर्यो, होइन? अनि त्यसलाई चाहिँ अब भनौँ न युएनको एउटा सपोर्ट भइसकेपछि त्यो अभियान चाहिँ एउटा बिस्तारै विश्वव्यापी रूपमा अगाडि बढ्दै आएको हो। त्यसकारण हामी कहाँ चाहिँ पितृसत्ता हाबी छ, त्यो मुलुकमा चाहिँ पितृसत्ता हाबी छैन भन्ने कुरा होइन। संसारभरि नै यो अभियान ग्लोबल मुभमेन्टको रूपमा अगाडि आएको मूलभूत कारण पनि यही नै हो र यी नै कुरालाई चुनौती दिनको लागि हो, होइन?
हजुर इन्दुजी, यो एकदम राम्रो कुरा ल्याउनु भयो।
हजुर
अब समग्रमा हामीले यसलाई समराइज गर्दाखेरि हामीले सामान्य नागरिकले महिला हिंसा न्यूनीकरण गर्नलाई आफ्नो योगदान दिनलाई चाहिँ के के कुरा गर्नु पर्ला छोटोमा भनिदिनु होला।
हजुर हजुर हजुर। होइन, सामान्य मानिसहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने व्यक्तिबाट परिवर्तन आउने कुरा हुने होइन। उहाँहरूले चाहिँ मेरो विचारमा चाहिँ नेपालको संविधानले अहिले ब्युटिफुली नेपालको कल्चर कस्तो हुनुपर्छ भन्ने कुराको डिफाइन गरेको छ। त्यो कल्चर चाहिँ नेपालको अब त्यसकारण म भन्ने गर्छु कि अब नेपालको हाम्रो संस्कृतिको आधारभूत मूल्य र मान्यता के हुने भन्ने कुरा त नेपालको संविधानले हामीलाई भनिदिएको छ। त्यो भनेको समानता, त्यो भनेको सारभूत समानताको कुरा, त्यो भनेको विभेदलाई अन्त्य गर्ने कुरा। र हाम्रो संविधानले के भन्यो त भन्दाखेरि कुनै पनि संस्कृति, मूल्य, मान्यता, होइन, धर्म, परम्परा त्यो चाहिँ यदि मानव अधिकारको विरुद्ध हुन्छ भने चाहिँ त्यो हामीलाई स्वीकार्य छैन र त्यो नेपालको अब चाहिँ संस्कृति र नेपाली जनताहरूको, नेपाली नागरिकहरूको जीवन पद्धतिको आधार त्यो हुन सक्दैन भनेर भनेको छ भने प्रत्येक नागरिकले चाहिँ अब मैले एक अर्कालाई सम्मान गर्नुपर्छ, मर्यादापूर्वक मैले व्यवहार गर्नुपर्छ, समानताको आधारमा मैले हेर्नुपर्छ भनेर चाहिँ आफ्नो बिहेभियर चाहिँ समानता र विभेद विरुद्धको, होइन, मूल नारा सहित चाहिँ हामीले हाम्रो जीवन पद्धति र हाम्रो जीवनको मूलभूत जुन संस्कृति र पद्धति चाहिँ त्यो आधारमा विकास गर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ भनौँ हामीले पितृसत्ताको अन्त्य पनि गर्न सक्छौँ, होइन? त्यसपछि चाहिँ एउटा इन्डिभिजुअलले कन्ट्रिब्युट भनेको चाहिँ त्यो रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसपछि अब इन्स्टिट्युसनहरू बनाउने, इन्स्टिट्युसनमा लगानी गर्ने भन्ने कुरा त सामूहिक नागरिक आवाज पनि हुनु पर्यो र सरकारले त्यो ढङ्गको एउटा प्रतिबद्धता एउटा कानुनी रूपमा, संवैधानिक रूपमा गरेकै छ र त्यसलाई लागू गर्नको निमित्त चाहिँ हामीले एउटा सृजनशील ढङ्गले चाहिँ कसरी सरकारलाई सहयोग गर्न सक्छौँ, त्यो कुरा चाहिँ हाम्रो मूलभूत कुरा हो जस्तो लाग्छ मलाई।
हजुर, धेरै धेरै धन्यवाद।
ठिक छ इन्दुजी, आजको दिनमा आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु भयो, यति इम्पोर्टेन्ट कुराहरू सेयर गरिदिनु भयो र यहाँले भन्नुभएको जस्तो हामी सबैको आफ्नो एउटा इन्डिभिजुअल हाम्रो कर्तव्य पनि हो कि यसमा अवेरनेस अथवा कहीँ देखियो, जानियो, बोलियो भने यसको अगेन्स्टमा बोल्न जरुरी पनि छ। यहाँले भन्नुभएको जस्तो टाइम लाग्ला तर नहुने भन्ने छैन। फेरि पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा। हस्, thank you.
Thank you Induji. Sarita, अब हाम्रो बिस्तारै जाने पनि बेला भएको छ। इन्दुजीलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा माग्छौँ। आजको दिनलाई अलिकति मनन गरौँ र हामी आफ्नो क्षेत्रमा पनि आफ्नो तर्फबाट के गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ महिला विरुद्ध हुने हिंसालाई चाहिँ हामीले पनि अन्त्य गर्न सकौँ, त्यसको बारेमा पनि सोचौँ। यहाँहरूको दिन शुभ रहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.